नमस्कार, हिमशिखर हेडलाइन्समा ममता भट्टराईको स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। मनसुन सुरु भएदेखि हिजोसम्ममा देशैभर विपदबाट 28 जनाको मृत्यु भएको गृह मन्त्रालयको तथ्याङ्क सार्वजनिक, 33 जिल्ला प्रभावित। माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा सार्वजनिक, 47.86% विद्यार्थीले कक्षा 11 पढ्न पाउने। एसईको नतिजामा चित्त नबुझे विद्यार्थीहरूले अनलाइनबाटै पुनर्योग निवेदन दिन सक्ने, पुनर्योगका लागि नतिजा प्रकाशन भएको 15 दिनभित्र निवेदन दिइसक्नुपर्ने राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माको भनाई। एसईको परीक्षा फलका आधारमा शिक्षण संस्थाहरूलाई हार र जितका रूपमा नभई शिक्षण सिकाइका रूपमा अघि बढाउनु पर्ने सांसद देवेन्द्र पौडेलको भनाई। शिक्षाको गुणस्तर सुधारमा ध्यान दिई शिक्षालाई उत्पादन र बजारसँग जोड्न सरकारको ध्यान आकर्षण। सरकारले यस वर्ष राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव चितवनमा मनाउने, जलवायु मैत्री कृषि धान उत्पादनमा वृद्धि नाराका साथ 21औं राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव 2081 यही 15 गते चितवनमा मनाइँदै। देशैभर हालसम्म 9.8% क्षेत्रफलमा रोपाइँ हुँदै यो वर्ष 13,98,836 क्षेत्रफलमा धान रोपाइँ हुने कृषि विभागको अनुमान। दुध बेचेर जीविकोपार्जन गर्ने किसानहरूको समस्या दीर्घकालीन रूपमा समाधान गर्न एमाले नेता गोकुल बास्कोटाद्वारा सरकारको ध्यानाकर्षण। सरकार पटक पटक परिवर्तन हुँदा पनि वर्षौंदेखिको दुग्ध किसानहरूको समस्या समाधान नभएको दुखेसो। स्वास्थ्य संस्थाहरूलाई शान्ति क्षेत्र घोषणा गर्न रासोपाकी सांसद डाक्टर तोसीमा कार्कीको माग। स्वास्थ्यकर्मीहरूमाथि आक्रमण गर्नेलाई हिरासतमा लिएर अनुसन्धान सुरु गर्नुपर्ने भनाई। राजदूत नियुक्तिलाई गम्भीरताका साथ लिन काङ्ग्रेस नेता एनपी साउदद्वारा सरकारको ध्यानाकर्षण। सरकारले कुनै जानकारी नदिई राजदूत फिर्ता बोलाउनुले कूटनीतिक र अन्तर्राष्ट्रिय क्षेत्रमा विश्वसनीयता घटेको भनाई। अभिलेख संरक्षण पहिलो संशोधन विधेयक 2081 प्रतिनिधि सभाबाट सर्वसम्मतिले पारित। प्रतिनिधि सभाको अर्को बैठक शुक्रबार बोलाइयो। झापामा घरैपिच्छे कन्सल्टेन्सीका होर्डिङ बोर्ड राखेर कन्सल्टेन्सीका नाममा अवैध लेनदेन तथा कारोबार गर्ने क्रम रोकिएन। कन्सल्टेन्सीहरूका असुली धन्दालाई नियमन गर्न निकाय भने मौन। झापामा लागु औषध कारोबारी तथा प्रयोगकर्ता 35%ले बढेको जिल्ला प्रहरी कार्यालय झापाको तथ्याङ्क। यस आर्थिक वर्षमा पक्राउ पर्ने कुल संख्यामध्ये 247 जना पुरुष, 31 जना महिला। झापाको मेचीनगर 3 धरधरे टोल स्थित सुकेनिन्दा खोलाको किनारमा आज बिहान हात्ती मृत अवस्थामा फेला। हात्तीको मृत्युबारे थप अनुसन्धान हुँदै। रुसी सेनामा कार्यरत थप एक नेपालीको मृत्यु। मृत्यु हुनेमा तनहुँको आबु खैरनी गाउँपालिका 5 भोटेश्वरका रञ्जित गुरुङ। झापामा बनियानी खोलाले बगाउँदा स्थानीय 13 वर्षीय मिलन विक बेपत्ता, खोजी कार्य तीव्र। महामन्त्री मुकुल ढकालले पार्टी सभापति समक्ष पेश गरेको समीक्षा प्रतिवेदनलाई गम्भीरताका साथ अध्ययन गरिने रासोपा सांसद शिशिर खनालको भनाई। पार्टी कमजोर भयो कि भन्ने आवाज पार्टीभित्र उठेकाले नै महामन्त्री ढकाललाई समीक्षा यात्रामा पठाइएको उल्लेख। आगामी आर्थिक वर्षको लागि महानगरले विभिन्न विषयगत विज्ञहरूको राय र सुझाव अनुसार नै नीति कार्यक्रमहरू ल्याएको भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहालको भनाई। महानगरले 7 वर्षमा पूर्वाधारको क्षेत्रमा धेरै ठूलो फड्को मारेको दावी। आगामी आर्थिक वर्षको लागि 6 अर्ब 55 करोड 50 लाख 98 हजार बजेट प्रस्तुत गरेको भरतपुर महानगरका उपप्रमुख चित्रसेन अधिकारीको भनाई। गत आर्थिक वर्षमा पुँजीगत खर्च 51% भएकोमा चालु आर्थिक वर्षमा 36% मात्र खर्च। कोशी सहित 4 प्रदेशमा अति भारी वर्षाको सम्भावना, सतर्क रहन महाशाखाको आग्रह। सुनको भाव आज तोलामा 800 रुपैयाँले घट्यो। सुन आज तोलाको 1,40,800 रुपैयाँमा कारोबार। सेयर बजार आज पनि घट्यो। नेप्से आज 8.24 अङ्कले घटेर 2051.92 बिन्दुमा। रिलायन्स स्पिनिङ मिल्सलाई आइपिओ जारी गर्न अनुमति, सेयर भर्न कम्तीमा 41,040 रुपैयाँ चाहिने। भारतमा धार्मिक स्वतन्त्रताको अवस्था खराब, अल्पसंख्यक समुदायका घर पूजा स्थल भत्काउने घटना बढेको अमेरिकी विदेश मन्त्रालयद्वारा प्रतिवेदन सार्वजनिक। केन्यामा विवादास्पद कर विधेयक फिर्ता हुने घोषणा। केन्याका राष्ट्रपति विलियम रुटोद्वारा विवादास्पद कर विधेयक फिर्ता लिने घोषणा। पाकिस्तानमा गर्मी बढेसँगै ज्यान गुमाउनेको संख्यामा वृद्धि। गर्मीका कारण 6 दिनमा 568 जनाको ज्यान गयो। अफगानिस्तानमा बाढीमा परी 7 जनाको मृत्यु, 10 जना बेपत्ता।
सुडानको क्रूर गृह युद्धमा दुवै पक्षले भोकमारीलाई युद्धको हतियारका रूपमा प्रयोग गरिरहेका संयुक्त राष्ट्रसङ्घको भनाई। दुवै पक्षलाई सैन्य सहयोग प्रदान गर्ने विदेशी सरकारहरू युद्ध अपराधमा सहयोगी भएको आरोप। दक्षिण अफ्रिका आइसिसी टी20 विश्वकप 2024 को फाइनलमा प्रवेश, अफगानिस्तान 9 विकेटले पराजित। टी20 विश्वकपको दोस्रो सेमी फाइनलमा आज भारत र इङ्ल्यान्ड बीच प्रतिस्पर्धा हुने, खेल राति 8:15 बजे सुरु हुने। श्रीलङ्का क्रिकेट टिमका मुख्य प्रशिक्षक क्रिस सिल्भरवुडद्वारा पदबाट राजीनामा दिनुको पछाडि व्यक्तिगत कारण भएको जानकारी। हवस् त यसका साथै हिमशिखर हेडलाइन्स अहिलेलाई यति नै। शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला हिमशिखर टेलिभिजन। नमस्ते।